कतिपय साथीहरूले मलाई भन्नुहुन्छ, तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो, म आफै हिँड्छु, किन बोक्नु पर्यो, हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु।
के बोल्या ओलीहरूले? त्यत्रो काण्ड गर्यो, यत्रो बच्चाहरूलाई हत्या गर्यो। ओलीको यो नचाहिने बोली हो, एउटा पनि क्षमा याचना गरेन। बच्चा बच्चाको हत्या हुँदाखेरि ओलीलाई कसैले माफ गर्न सक्दैन, ओलीलाई कसैले माफ गर्न सक्दैन।
हजुर,
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, तारेर टर्दैन त्यो। ओलीजी तपाईँले म बाँचुन्जेलसम्म बस्छु भन्नुभएको छ, यो कुरा भगवान्ले नसुन्नु, किन बाँच्ने र मर्ने त भगवान्को हातमा छ। कुन दिन झ्वाम्म चाहिने तपाईँलाई टप आयो काल टप्प टिप्यो लग्यो म मिति पुग्यो टारेर भने त्यस्तो कहीँ भगवान् नसुन्नु।
टारेर टर्दैन त्यो।
यति पनि जनताप्रति वफादारी पनि रहन्छ, संवेदनशीलता पनि रहन्छ। हामी नेपाली नै भेडा बाख्रा हौँ कि? हामीले त यिनलाई भोट दिइरहेको छौँ त, वाइ किन?
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
Thank you.
Doctor साहब, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हिजो 34 दिनपछि सार्वजनिक हुनुभएको छ र सार्वजनिक हुँदाखेरिमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ अलि गम्भीर मुद्रामा, पूर्व राष्ट्रमन्त्री आरजु राणा देउवा धर्मपत्नी चाहिँ अलि हँसिलो मुस्कानको सहित त्यो खालको मुद्रामा देखिनुभयो र उहाँहरूको जीवनशैली, उहाँहरूको साँठगाँठ हेर्दाखेरिमा अहिले पनि लगभग पुरानै शैली जस्तो एआईबाट खिचिएको भिडियो हो, हाम्रो घरमा कहाँ त्यत्रो पैसा थियो र भन्दै हुनुहुन्छ। यो जेन्जीको आन्दोलनमा घुसपेट भयो, मलाई धन्नै मार्न खोजियो पनि भन्दै हुनुहुन्छ र म अझै 5 कार्यकाल प्रधानमन्त्री त भएँ तर सबै कार्यकाल पुरा गर्न पाइनँ, अझै हुन पाए हुन्थ्यो जस्तो पनि उहाँको त्यस्तो देखियो। डाक्टर साहबले कुन रूपमा चाहिँ हेर्नुभयो काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दृश्य, उहाँको हावभाव, उहाँको प्रस्तुति, उहाँको भनाइलाई कसरी बुझ्नुभयो डाक्टर साहब?
एउटा कुरा चाहिँ नि पहिलोचोटि सरकारमा डाइरेक्टली भएका गठबन्धनका सुप्रिम लिडर भनौँ न, उनले चाहिँ नि कमसेकम यसपालिको यो जेनजी आन्दोलनमा मारिएका व्यक्ति घाइते पनि दुःख प्रकट चाहिँ गरे फर्स्ट टाइम।
हजुर। हो।
जुनको ओलीले अहिलेसम्म यति पनि दुःख प्रकट गरेका छैनन्। फरक त्यो रहेछ कमसेकम अलिकति भए पनि कङ्ग्रेसमा र कम्युनिस्टमा त्यो चाहिँ देखियो।
हो। हो।
त्यो चाहिँ पहिलोचोटि दुःख प्रकट गरेको मैले देखेँ देउवाले, मतलब चाहिँ नि त्यो चाहिँ नि कङ्ग्रेसहरूको चाहिँ नि शैलीमा त्यो चित्त बुझ्यो मलाई एज अगेन्स्ट the communist.
हो।
उनीहरू त केही दुःख प्रकट गरेकै छैनन्, त्यो पहिलो कुरा। दोस्रो कुरा उनले भने मलाई कुटपिट भयो, सुनियोजित थियो, मार्ने खोजेको थियो भने त्यो सम्झे फेरि त्यो चाहिँ एआईबाट होइन रहेछ त, पैसा चाहिँ सबै एआईबाट भने त्यो चाहिँ त्यो फेरि कताबाट आयो?
हो। हो।
त्यो त्यस्तो कुरा गर्नु हुँदैन। पैसा थियो त भनौँ न, पैसा कहाँबाट आयो भन्दै भइहाल्छ, लुकाएको पैसा थियो, प्रश्न देखिया छ।
हो।
त्यो चाहिँ नि त्यस्तो चाहिँ नि के कसै पत्याउँदै नपाउने कुरा चाहिँ गर्नु हुँदैन। त्यति ठुलो 5 चोटि प्रधानमन्त्री भएको व्यक्तिले त्यस्तो कुरा गर्नु हुँदैन थियो। र म सुन्छु कि उनी चाहिँ नि अब औषधि उपचार गर्न चाहिँ नि सिङ्गापुर जाने रे। मलाई कसैले भन्दै हुन्थ्यो कि चाहिँ नि त्यस्तो के चाहिँ नि रोग लागेको छ उनलाई जो कि नेपालमा हुन नसक्ने। आखिरमा चाहिँ जे भए पनि नेपालमा अहिले उपचार त निकै राम्रो हुन्छ र सिङ्गापुर गइहाल्नु पर्ने कारण के हो?
हो।
त्यसमै त्यसलाई जोड्दाखेरि चाहिँ नि हस्पिटलको बेडमै सार्वजनिक बिदामै आएर पासपोर्ट ती बनाइएको थियो भनेदेखि त हामीले के सोच्ने? यो सबै कुरा हेर्दाखेरि चाहिँ नि फेरि शेरबहादुरले के भने भनेदेखि मैले सङ्केत दिएको थिएँ, म अब चाहिँ अध्यक्ष पदको लागि म छैन भनेर सङ्केत दिएँ।
हो। हो।
त त्यो चाहिँ गोलमटोल कुरा जस्तो मलाई लाग्छ, उनी छोड्दैनन् त
हो। उहाँले त अब भन्नुभएकै छ नि डाक्टर साहब, अब 15औं महाधिवेशनबाट बल्ल नेतृत्व छाड्छु भन्दै हुनुहुन्छ।
भन्छन्। त्यो सबै भन्ने कुरा मात्रै हो, त्यो चाहिँ नि गरेपछि मात्रै भनौँला कि हो उनीले ठिक बनाएर चाहिँ भनौँला। अहिले म विश्वास गर्दिनँ, विश्वास म गर्दिनँ कि उनलाई अझ पनि प्रधानमन्त्री हुनु छ। र फेरि अहिले संसद बिउजिने बित्तिकै संसद त बिउन्छ बिउन्छ हेर्नुहोस्, संसदलाई सुप्रिम कोर्टले नबिउजाई सुकै छैन, बिउजिने बित्तिकै शेरबहादुर प्रधानमन्त्री भइहाल्छन्। त्यसले उनीहरूले चाहिँ त्यो भनेको कुरा चाहिँ नि त्यति चाहिँ नि पत्यार लाग्ने छैन।
हजुर डाक्टर साहब, अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सम्बोधन गरेका 12 बुँदालाई संक्षेपमा म भन्छु। उहाँ भन्दै हुनुहुन्छ, भदौ 24 गते इतिहासमै डरलाग्दो दिन भयो, प्रदर्शनमा घुसपेट भयो, तोडफोड भयो, आगजनी भयो, सुनियोजित थियो, योजनाबद्ध थियो, दोषीलाई कानुनी कारबाहीमा ल्याउँ, राष्ट्रपति रामचन्द्र पौडेलको भूमिकाका लागि म उनलाई धन्यवाद दिन्छु, जेन्जीका जायज माग सम्बोधन गर, सबैको मनोबल गिरेको बेला तत्कालीन नाफा घाटा नहेरौँ, 15औं महाधिवेशनबाट नेतृत्व छाड्छु, प्रतिनिधि सभा विघटन असंवैधानिक तथा अलोकतान्त्रिक, चुनावले नै देशलाई संवैधानिक मार्गमा फर्काउँछ, 5 पटक प्रधानमन्त्री भए, एक कार्यकाल मात्र समय पाएँ, हामीमाथि साङ्घातिक हमला भयो, सङ्कटको बेला सबैले नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भन्ने उहाँका मूल सारांश छन् डाक्टर साहब। अब यसमा केही आपत्ति गर्नुपर्ने विषय छन् कि छैनन्? उहाँले 5 पटक प्रधानमन्त्री भए पनि एक कार्यकाल मात्र समय पाए, हामीमाथि साङ्घातिक हमला भयो, मार्न खोजियो पनि भन्नुभएको छ।
र उहाँले पनि यो पनि भन्नुभएको छ, यानि अहिले कङ्ग्रेसले अहिलेको अवस्थामा नेतृत्व आफूले लिनु पर्यो।
हो
त्यो बुद्धि किन पहिले पलाएन? त्यो बुद्धि पहिले किन पलाएन? उहाँले जब प्रचण्डसँग मिल्नुभयो र उनलाई नै बागडोर सुम्पिनुभयो, ओलीसँग मिल्नुभयो, बागडोर सुम्पिनुभयो, जुन कुरा Congress as the first party गर्ने नै हुने काम किन गर्नुभयो त?
हो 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 सङ्कटको बेला सबैको नेतृत्व काङ्ग्रेसले लिनुपर्छ भन्नुभएको छ।
अब अहिले आएर चाहिँ नि त्यो गइएको बस बस अब चाहिँ नि अहिले आएर बुद्धि पलाएछ, खुसी नै लाग्यो मलाई त। अब जेनजीका सबै माग सम्बोधन हुनुपर्छ, हामी सबै भन्छ सम्बोधन हुने, त्यो कुनै नयाँ कुरा त भन्नुभएको छैन। तर उहाँले जुन रामचन्द्र पौडेलले चाहिँ एकदम बधाई दिनुभयो, त्यो चाहिँ नि हो बधाई यो अर्थमा चाहिँ नि रामचन्द्र पौडेलको त्यो कदम पहिलो दिनको त्यो 12 बजे त्यो कदमले गर्दाखेरि अब देउवाले छिट्टै चाहिँ प्रधानमन्त्री पद पाउने भयो, पक्का हो।
हो हो
त्यसैले त्यो हिसाबले उनले भने होला। त हामीले हेर्दाखेरि त रामचन्द्र पौडेल गद्दारी गर्नसम्म गरेका हुन् जेनजीको त्यत्रो रेभोल्युसनप्रति। पहिलो दिन शपथ खुवाउँदाखेरि नै जानी जानी उनले चाहिँ फसाएका रहेछन् र आज देखिसक्यो। अब सुप्रिम कोर्टमा मुद्दा जाने बित्तिकै त सुप्रिम कोर्टसँग अरूले अप्सनै छैन, उसले त्यो बिउजाउनै पर्छ यो संसदलाई। बिउजाउने बित्तिकै त ऊ देउवा भइहाल्छ। सो रामचन्द्र पौडेलले देउवाले जति उनीमाथि यानि गुण गरेका थिए राष्ट्रपति बनाएर, उनले देउवालाई त्यति गुण गर्ने भए त्यहाँदेखि प्रधानमन्त्री फेरि फर्काएर, त्यसैले उनले राष्ट्रपतिले चाहिँ नि माने त्यो आभार प्रकट गर्नु एउटा कुरा हो। त हाम्रो तर्फबाट राष्ट्रपतिको यसपालि चाहिँ भूमिका चाहिँ साह्रै चाहिँ नि शङ्कास्पद, साह्रै साह्रै चाहिँ नि गद्दारीपनमा देखिएको छ मेरो लागि चाहिँ त
हजुर डाक्टर साहब, अब काङ्ग्रेसका सभापतिको घरमा त्यत्रो पैसा भएको विषय पनि हामीले हेऱ्यौँ।
हो।
आम मानिसहरू 3-4 दिनसम्म उनको घरमा केही पाइन्छ कि भनेर खोज्न पनि गए। अहिले आएर सभापति देउवाले त्यहाँ केही पनि थिएन, त्यस्तो पैसा पनि थिएन, केही पनि थिएन, यहीबाट बनाएको भिडियो हो, त्यसलाई ल्याएर जोडियो जो भन्दै हुनुहुन्छ, यसलाई के भन्ने
त्यो त रबिस हो, त्यो त बिल्कुलै झुट बोले हो। त्यो किन झुट बोले भनेदेखि अब त्यो दिन मान्छे पैसा त्यहाँबाट पैसा लिएर गएको छैन मान्छेहरूले भनेपछि यो यस्तो माने यस्तो माने सोझा सोझै झुट किन बोल्नु?
हो?
त्यति ओहदामा पुगेका व्यक्तिले के भन्नु हो, पैसा हामीले राखेका थियौँ, पैसा यहाँ यहाँबाट आएको बताइदिइ भइहाल्छ नि। तर यसरी चाहिँ यत्रो झुटमाथि पनि अर्को झुट, यत्रो यस्तो अन्यायसँग कमाएको पैसा रहेछ, जबकि उसले भन्नुपर्छ कि मैले यो पैसै थिएन त्यहाँ भनेमा त अन्यायसँग कमाएको यो त माने दुई नम्बरी धन्दाबाट कमाएको पैसा, अझ दुई नम्बरी भन्दा पनि भ्रष्टाचारबाट, पदको दुरुपयोग गरेर भ्रष्टाचारबाट कमाएको पैसा हो रहेछ। न त उसले अहिले किन चाहिँ नि भन्नु पर्थ्यो मैले पैसै छैन भने किन भन्नु पर्थ्यो? एक झुटमाथि अर्को झुट, त्यसमाथि देखिन्छ के भने प्रश्न रूपमा चाहिँ नि यो पैसा कसरी कमाएको रहेछ भन्ने कुरा उनले पैसा छैन भन्नुमै त्यो पुष्टि त्यहाँबाट हुन्छ।
हो।
उनले चाहिँ नि पोलिटिकल दुरुपयोग गरेर चाहिँ उनले भ्रष्टाचारबाट पैसा कमाएको रहेछन्।
अब अहिले आएर डाक्टर साहब यसो भन्नु पछाडि चाहिँ जेनजी आन्दोलनपछि यो अन्तरिम सरकारले सही ढङ्गले काम नगरेर, तुरन्त पक्राउ अनुसन्धान नगरेर अथवा सम्पत्ति शुद्धिकरणले काम नगरेर यसरी टाउको उठाउने मौका पाएका हुन् कि के हो?
हो त नि, एब्सोल्युटली हो नि। यो त जिन्दाबाद रामचन्द्र पौडेल र जिन्दाबाद सुशीला कार्की, यी दुइटाले त हामीले भन्नै पर्छ वेल डन, तपाईँहरू दुइटाले मिलेर त खतम पारिहाल्नु हो नि जेनजीको आन्दोलनलाई। रामचन्द्र पौडेलले जुन पहिलो दिन गल्ती गरे त्यो गरे, डेफिनेटली गऱ्यौँ। उनले यही संविधान टेकेर गरे भनिदिइहाले, सिधै कुरा। जबकि चाहिँ नि विशुद्ध रूपमा त्यो दिनको शपथ ग्रहण चाहिँ नि वाज जेनजीको यत्रो रेभोल्युसनको आडमा त्यो भएको शपथ ग्रहण, त्यसलाई जेनजीकै मुद्दालाई लिएर शपथ ग्रहण खुवाउनु पर्थ्यो, न कि यो संविधानमा टेकेर। र रामचन्द्र पौडेलले ठुलो चलाइ गरे। अब हेर्नुहोस्, उनी भागेका राष्ट्रपति फर्किएर शपथ ग्रहण खुवाउन्जेलसम्म जति टाइम पाए नि उनले सल्लाह खुब गरेछन्। उनको त्यहाँ त कानुनी सल्लाहकार पनि छन्, अनेक सल्लाहकार छन्। यिनीहरूले भन्यो भने हेर्नुहोस्, यसरी गयो भनेदेखि पछि गएर संसद बिउजिहाल्छ, मुद्दा परिहाल्छ, संसद बिउजिहाल्छ, अनि के त आखिरमा कङ्ग्रेसलाई नै तपाईँले बनाउनु पर्ने हुन्छ, त्यही गर्नुहोस् न भनेर कस्तो चलाकीसित गरेको जस्तो मलाई लाग्छ भने यो सिम्पली रामचन्द्र बुद्धि चाहिँ नि होइन। यो सुशीला कार्कीलाई त्यो दिन शपथ खुवाए चाहिँ यो मैले पुरानै संविधान टेकेर शपथ खुवाएको छु र मैले केही बिगारेको छैन, खालि संसद मात्रै मैले अहिले उ गरेको छु, निलम्बनमा पारेर राख्दैछु भनेर भन्नु नै ठुलो ठुलो चलाकी रहेछ त्यो दिन। त्यो सुशीला कार्कीले पनि यसमा चाहिँ नि उनको पनि केही न केही हात त्यसमा नभइकन हुँदैन। उनले म यस्तो सपोर्ट लिन्न भन्दा बित्तिकै त रामचन्द्रमा केही लाग्ने थिएन, हामी अन्यलको स्थिति थियो, उनलाई पनि समस्या पर्थ्यो।
हो
तर उनले सुशीला कार्कीले ओके भन्ने बित्तिकै त रामचन्द्रको चाहिँ उनलाई चाहिँ एकदम एकदम बलियो भयो, जग त बलियो भइहाल्यो।
हजुर।
सो त्यो दिन चाहिँ नि त्यो त्यति हुने बित्तिकै संविधान सस्पेन्समा र अन्तरिम संविधान तत्काल बनाएर चाहिँ नि फास्ट ट्र्याकबाट चाहिँ नि यी जति अन्याय अत्याचार भएको छ फास्ट ट्र्याकबाट गर्ने, भ्रष्टाचार पनि होस् कि या त्यो आन्दोलनमा गोली चलाएको होस्, यस्ता काण्डलाई गर्नुपर्ने भए त्यो गरेको भएदेखि अहिले सुप्रिम कोर्टमा मुद्दा पर्दाखेरि पनि यो संविधानमा नटेकिकन शपथ दिँदा भएदेखि आज सुप्रिम कोर्टले के गर्न सक्दैन थियो, किनभने त्यो चाहिँ नि डक्ट्रिन अफ नेसेसिटी, अति आपत परेको बेलामा मुलुकमा जब चाहिँ भ्याक्युम ठुलो हुन्छ, जब संविधानले पनि के बोले पनि छैन नबोले पनि छैन, त्यस्तो अवस्थामा कोही त जिम्मा लिनु पर्यो। त्यो डक्ट्रिन अफ नेसेसिटी भन्छ त्यसलाई। त्यसमा नि संविधान छ कि छैन डजन्ट म्याटर, यो मान्छे चाहियो। सो त्यस्तो अवस्थामा चाहिँ नि शपथ खुवाउन सकिन्छ। तर यहाँ त के भने संविधानमा टेकेर गरे भन्दैन बित्तिकै त सुप्रिम कोर्टलाई अब सहिलो के भनेदेखि त्यसो हो भने त कङ्ग्रेसलाई बनाउनु पर्छ मैले, र ओलीले राजीनामा दिने बित्तिकै त नेक्स्ट स्टेप त कङ्ग्रेसलाई बनाउनु पर्थ्यो, त्यो धारा नेक्स्ट धारा त्यही नै हुनुहुन्छ। तर यहाँ चाहिँ चलाकी गरेर चाहिँ नि हामीले यो धारा टेकेर उनलाई प्रधानमन्त्री बनायो भने जो त्यो धारा यति कच्चा छ त्यसले गर्नै सक्दैन। त्यसैले यो सुनियोजित हिसाबबाट पौडेलजी
हजुर, संविधानलाई राखेर गर्दाखेरिमा चाहिँ यो अवस्था सिर्जना भएको डाक्टर साहब, त्यसो भए संविधानलाई जेउका त्यो राखेर
के अरे हो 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 भएको थियो। कुनै पनि यत्रो रेभोल्युसन पछि चाहिँ नि संविधान जिउको त्यो राख्दैनन्, संविधानलाई पन्छाइकन अन्तरिम संविधान सानै भए पनि तत्काल बनाएर त्यसको आधारमा त्यो रेभोल्युसनलाई टेकेर संविधान अन्तरिम बनाएर यी दुईटाको जगमा अगाडि बढ्नु पर्थ्यो। अनि के भ्रष्टाचारी पनि ती, यो अन्याय गर्नेलाई पनि ती, अनि त्यो चाहिँ नि फलानु फलानु चाहिँ नि व्यक्तिलाई अब उपरान्त पोलिटिक्स गर्न नपाउने गरिकन चाहिँ नि निलम्बन पनि गर्न सकिन्थ्यो, इलेक्सनमा भाग लिन नपाउने पनि गर्न सकिन्थ्यो, व्यक्ति व्यक्तिलाई, पार्टीलाई होइन, गर्न सकिन्थ्यो। तर त्यो सबै सबै छुट दिए राष्ट्रपति पौडेल राम्रो कार्कीजीको निगाहबाट सबै छुट भयो। अब के भयो त, उपलब्धि के भयो?
हो हो, जेएनजी घाइते युवाहरूले समेत त्यही भनिराखेका छन् डाक्टर साहब, धोका भयो हामीमाथि भन्ने कुरा छ।
नथिङ, नथिङ, जिरो। धोका भयो, धोका भयो त उनीहरूले के हेरेर बस्यो त? जुन दिन शपथ ग्रहण खुवायो, शपथ ग्रहण खुवाउँदाखेरि त्यो बेलामा जेन्जीका त्यहाँ बसेका थिए, खुट्टामा ढोगेका छन्। त उनले चाहिँ नि हामी त यही संविधान मान्छौँ, इलेक्सनमा हामी जान्यौँ भन्दै, जबकि जेन्जीको आन्दोलनमा इलेक्सनमा जाने त शब्द पनि छैन।
हो हो डाक्टर साहब, अब प्रधानमन्त्री सुशीला कार्कीको कुरा गरौँ। उहाँले जब प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँलाई एउटा हक्की स्वभावको निडर प्रधान न्यायाधीश भनेर चिनिन्थ्यो। उहाँले अगाडि के भन्नुभएको छ भने डाक्टर साहब, भ्रष्टाचारलाई चाह्यो भने 5 दिनमा कठघरामा ल्याउन सकिन्छ, पक्राउ गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, हिम्मत चाहिन्छ भन्नुहुन्थ्यो।
ए बस बस
अहिले उहाँ प्रधानमन्त्री भइसकेपछि अहिलेसम्म पनि खोइ त तत्कालीन समयको प्रधानमन्त्रीलाई पक्राउ गरेको, तत्कालीन समयका गृहमन्त्रीलाई खोइ त पक्राउ गरेको, आएको बाटोमा पठाएर आफू पन्छिन खोजेको, खोइ त उहाँले आफ्नो हिम्मत देखाएको भन्ने प्रश्न उठेको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ विषय?
एब्सोल्युटली हो। मान्छे चिनिन्छन् जब आपद विपदमा, सबै सुख शान्तिमा चाहिँ नि सुप्रिम कोर्ट चिफ जस्टिस भयो भने त जे बोले पनि केही छैन। आपद विपदमा चाहिँ नि यसमा अवस्था हेर्दाखेरि म त चुनावी सरकार भनिदिइहाल्नुभयो, पन्छिहाल्नुभयो। त्यो चुनावी सरकारको चाहिँ नि उहाँलाई थाहा थियो भनेदेखि किन शपथ दिनु उहाँले, किन शपथ दिनुभयो, किन शपथ दियो?
हो
चुनावी सरकार त जनजीको चाहिँ आन्दोलन पनि थिएन र चुनावी सरकार उहाँले शपथ जुन लिन खानुभयो त्योभन्दा पहिले उहाँले चाहिँ भन्नुभयो अँ म शपथ खान्न कि म जेन्जीको मुद्दालाई म अगाडि बढाउन सक्दिनँ भन्नुपर्छ, पर्दैन यो शपथ खायो भनेदेखि त्यो नभन्ने। अनि शपथ खाएर प्रधानमन्त्री बन्ने बित्तिकै चाहिँ नि म त चुनावी सरकार, म के पनि चेन्ज गर्न सक्दिनँ भनेर भनिदिनु भयो। अनि भन्दाखेरि जेन्जीको मुद्दामा चाहिँ नि आन्दोलनमा चाहिँ नि हामी त्यसलाई विचार गरिराखेका छौँ, के के भन्नुभएको छ कि के देखियो भने दुई जिब्रे चाहिँ नि यो हामी नेपालीमा चाहिँ नि बस
हो, जेएनजीको केही म्यान्डेटै छैन, के छ जेएनजीको म्यान्डेट समेत भन्नुभएको छ उहाँले।
भनेपछि होल थिङ चाहिँ कतिसम्म धोका दिए भनेदेखि यसमा चाहिँ बालेन शाह इन्भल्भ छ। बालेन शाह त्यति बालेन शाहले पनि चाहिँ ऊ जेन्जीले उसलाई पत्याए, उसले सुशीला कार्कीलाई ठेले र अर्याललाई ठेले। हिजो अर्यालको त गजबको लागि मैले एउटा के वक्तव्य छ भने मैले हिजो देखेँ, अहिलेको गृह म चिना त थिइनँ, त हिजो मैले त टिभीमा मिडियामा देखेँ, उनलाई फ्याट्ट कुद्दा सोध्यो तपाईँ यस्तो भ्रष्टाचारीको कुरा गर्नुभएको थियो।
गृहमन्त्रीलाई कसरी हेर्नुभयो डाक्टर साहब, अहिलेको गृहमन्त्री?
उनले भने हाम्रो काम त जिम्मा त चुनाव गराउने हाम्रो जिम्मा भने हाँसी हाँसी खुब माने उनी कति नै एकदम एकदम चाहिँ खप्पिस महसुस गरेर हाँसी हाँसी हाम्रो काम त चुनाव गराउनु हो भन्ने कि।
हो
अनि कुन चाहिँ सोध्यो भ्रष्टाचारीमाथि कारबाही किन गर्ने, गिरिबन्धु त के गर्नुहुन्छ भन्दाखेरि कसरी उजुरी हाल्यो भने त त्यो त कारबाही भइहाल्छ नि, तर उजुरी हाल्ने कसरी पर्यो र मन्त्रीले चाहिँ नि गृहमन्त्रीले उजुरी हाल्दै हिँड्ने त होइन नि भनेर भने।
हो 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 हो
ओके, हामीले कसले भनेको छ माने गृहमन्त्री हाल्ने भनेर, गृह मन्त्रालय छ, त्यत्रो भ्रष्टाचार भएको छ, पक्कापक्की भएको छ, त्यसलाई चाहिँ यत्रो जेनजीको आन्दोलनबाट आएको रेभोल्युसनमा आएको चाहिँ त्यो मन्त्रीहरू चाहिँ आफ्नो मन्त्रालयमा अब यसलाई कसरी गर्ने, कारबाही सुरु गरेर भन्नुपर्छ पर्दैन। मन्त्रालयले त उपाय बताउँथ्यो नि त, मन्त्रालयले, मन्त्रीले नगर्ला तर उसले मन्त्री गर्नु पर्दैन।
हो हो
उसले भने मन्त्रीले चाहिँ नि कागज बोकी बोकी चाहिँ नि उजुरी हाल्ने होइन अरे।
हो
के भने त्यो अर्यालले माने के यिनी चाहिँ नि एक महिनाको एक महिने प्रधानमन्त्रीले चाहिँ त्यतिसम्म उनलाई चाहिँ यस्तो घमण्ड भइसक्यो चाहिँ म त कागज बोकी हिँड्ने होइन, कागज बोकी म हिँड्ने होइन,
हो। जबकि उहाँ आफै अधिवक्ता भएर उजुरी हाल्दै हिँड्नुभएको पात्र पनि हो फेरि।
बस उनी नै हुन् सबैतिर चाहिँ भ्रष्टाचारको उजुरी हाल्दै हिँड्ने।
हो
आज हेर्नुहोस् त कस्तो हुँदो रहेछ मान्छेको चाहिँ नि, माने मान्छेको मुकुन्डो कति किसिमको हुँदो रहेछ। हामीले यो एउटा यता फर्क्यो एउटा मुकुन्डो देखाउँदो रहेछन् अनुहार, यता फर्क्यो अर्को मुकुन्डोको अर्को अनुहार देखाउने, कस्ता माने कस्ता रहेछन् व्यक्तिहरू। अब जनताले बुझ्न पनि गाह्रो भइसक्यो कि भने हिजोमै त्यो देखियो नि
हो हो। प्रधानमन्त्रीलाई विश्वास गरे प्रधानमन्त्री भट्टराईलाई 5 दिनमा जेल कोच्न सकिन्छ भन्ने अहिले केही गर्नुभएको छैन।
बस
अब गृहमन्त्री आफै अधिवक्ता, पहिला पनि विभिन्न मुद्दामा उजुरी हालेको मान्छे अहिले उजुरी आउनुपर्छ, हामीले कहाँ गर्ने हो र उजुरी आए त गर्ने कुरा हो भन्दै हुनुहुन्छ।
न
कसरी हेर्ने डाक्टर साहब यो?
यो चाहिँ यी चाहिँ अबदेखि त के भने यी सबै चाहिँ नि विश्वास गर्न नसक्ने विश्वासघाती व्यक्तिहरू रहेछन्, दुई जिब्रेहरू। यस्तालाई मित्र बनाउनुभन्दा चाहिँ नि बरु मित्रै नबनाउनु राम्रो हुँदो रहेछ कि। र म देख्छु चाहिँ नि यहाँ सबैको चाहिँ नि यो स्वार्थीहरूको चाहिँ नि स्वार्थ पूर्ति भयो, बालेन शाहको स्वार्थ पूर्ति भयो, सुशीला कार्कीको प्रधानमन्त्री हुने स्वार्थ पूर्ति भयो, यी अर्याललाई अब गृहमन्त्री हुने इच्छा हुनु हो उसलाई पूर्ति भयो। सो यो इन्डिभिजुअल स्वार्थ पूर्ति बाहेक जेनजीको यत्रो रेभोल्युसन त नथिङ, जिरो, कम्प्लिटली हावाले उडाएको। त्यो हामीले कसैले विचार गर्न सक्दैन। यत्रो 75-80 वर्ष
हो, यत्रोजना युवाहरूको रगत बगेको छ।
होइन भने त्यो पनि कमसेकम देउवाले आज चाहिँ नि दुःख त प्रकट गरे, ओलीले आजसम्म प्रकट गरे नथिङ।
छैन।
यही हो फरक। कङ्ग्रेसमा यति भए पनि केही न केही चाहिँ नि हुँदो रहेछ।
हो
कम्युनिस्टमा त हेरेन के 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 कुरा गरे, ओली त यति पनि घमण्ड उसको डाउन भएको छैन।
हो
त्यसले माने कस्तो रामचन्द्र पौडेलको चलाकी, कायरता पनि चलाकी पनि, सुशीला कार्कीको चाहिँ नि माने लोभ पनि चलाकी पनि। र अहिले आएर चाहिँ म देख्छु त्यहाँ काम गरे साँच्ची नै जेन्युन देखा छैन त मैले कुलमान घिसिङको देखेको छु। किन महावीर पुनले पनि पहिले भनिहाले म 6 महिनामा के पो गर्न सक्छु र, म हिजोसम्म किताब बेच्दै हिँडेको थिएँ, अब त्यहाँ म सर्ने मन्त्री भएँ, म के पो गर्न सक्छु, त्यो पनि हो।
हो
उनको सब्जेक्ट त्यस्तो कसरी 6 महिनामा के पो गर्न सक्लान् र।
हो
त कुलमान घिसिङ चाहिँ दौडेछन्। त एउटा कुरा देखौँ, अस्ति म भरतपुर जाँदै थिएँ, बिहानको फ्लाइट थियो मेरो, बुद्धहरूको पहिलो फ्लाइट थियो अस्ति, म शनिबार गएको थिएँ।
हो हजुर हजुर
त्यहाँ बसिरहेको थिएँ म, अहिलेतिर त्यहीँ वेटिङ रुममा बसिरहेको थिएँ एयरपोर्टमा लाउन्जमा। त्यहाँ एकैछिनपछि एकदम डफा आयो कि मान्छे झरक उठ्यो कि को आयो को आयो को आयो को आयो हुन्छ नि त्यो एकदम 8, 10, 15 जनाको भुट छ क्या। अनि मैले कुन भने म कुलमान घिसिङ रे। चाहिँ कुलमान घिसिङ मन्त्रीज्यू, कुलमान घिसिङ। अहिले यसो विचार गरेँ, कुलमानजीले साँच्ची नै भन्नु भनेदेखि त्यो दिन त्यस्तो डफा लिएर तिनको साथमा हिँड्न पर्ने थिएन। उनी एउटा उनको सचिव र उनको चाहिँ गार्ड लिएर खुसुक्क चाहिँ आएको भए राम्रो देखिन्थ्यो।
हो।
प्रहरी
उनी पनि तामझाम शैलीमै हिँडे भन्ने कुरा आयो नि डाक्टर साहब।
एकदम एकदम प्रहरी पनि छन् त्यहाँ, अब सिक्युरिटीका मान्छे पनि त्यहाँ छन्, डोमेस्टिक भयो। म छक्क परेँ, मै छक्क परेँ चाहिँ कुलमान घिसिङ जसको लागि मैले गएर चाहिँ नि मैतीको मण्डलामा मैले उनको लागि समर्थन बोलेको थिएँ, आज भने एकै महिना पुगेको छैन, कत्रो तामझाम बाबै के हो यो भने भन्न सक्दैन चाहिँ होइन, यसो हुँदैन।
हो
हामी जनताबाट आएको, रेभोल्युसनबाट आएको व्यक्तिहरू, हामीले चाहिँ जनताको जसरी बस्छन् जसरी रहन्छन् हामी त्यसै बस्नुपर्छ, हामी त्यसै जानुपर्छ भन्नुपर्छ पर्दैन। नथिङ। कस्तो दफा थियो भने म पनि छक्कै परेँ।
हो, कुलमान घिसिङको त तामझाम धेरै भयो, पुरानै शैलीमा पुरानै नेताहरू जस्तो भयो भन्ने कुरा पनि आइरहेको छ डाक्टर साहब।
ए हो भने त्यो कसै भनेको रहेछ भनेदेखि मैले त प्रत्यक्ष दर्शनै गर्न पाएँ।
त्यो दिन कस्तो उठेर मैले सलाम मात्रै गर्न बाँकी थियो। उनलाई मैले देखेँ, उनलाई चाहिँ उनी पास भइसकेँ, म को हो को हो भन्दा मैले चाहिँ ओ डफा ठुलो थियो, उनलाई भित्र अब यति ठुलो डफा थियो कि मान्छे भित्र देखिएन, तर उठाए म सलाम गर्थेँ होला। अब कि चाहिँ राणा शासन टाइममा म सलामै गर्थेँ होला, किन अब त्यस्तो तामझाममा एकै महिना नपुग्दै चाहिँ नि
जेनजीको युवाबाट रगतबाट बनेको सरकार न डाक्टर साहब यो त
जेनजीको रगतबाट युवा पनि कस्ता भनेदेखि स्कुले बालकको रगतबाट बगेको यो सरकार थियो। हेर्नुहोस्, मैले यसमा चाहिँ नि यो के यो सो देखाउने बेला छ अहिले, यो सो देखाउने बेला हो, यो सो काम गर्ने बेला हो, काम चाहिँ गरेको छ, तर सो देखाउने बेला चाहिँ होइन भयो।
हो। हजुर
यो सो चाहिँ नि यो चाहिँ देखाउँदैन। यहाँ त दुःख प्रकट गरेर बापरे बाप यति बिरामी यति मान्छे मरेका छन्, हामीलाई त्यो रगतमा माथि उठाएको छ, हामीले त अहिले एकदम जनताको स्तरमा जनता काम चाहिँ हामीले भयङ्कर गर्ने, तर हामीलाई कुनै पनि सो देखाउन आउने हुँदैन है, राम्रो देखिँदैन अहिले भनेर भन्न पर्ने ठाउँमा त तामझाम पुरा चाहिँ एकदम स्पेसल, अब स्पेसल गाडीमा लगाएको छ। यो त्यो चाहिँ नि मलाई पनि लागेको चाहिँ नि यो हुँदो रहेछ मान्छेहरूको काम चाहिँ नि गरे देखिएँ मैले, तर तामझाम त्यो सो गर्ने बित्तिकै त मान्छे बिग्रिहाल्छ।
हजुर हजुर। डाक्टर साहब, अब एमाले अध्यक्षको कुरा गरौँ, जसलाई यो नरसंहार हुनुमा उहाँ दोषी हो भनेर जेनजी युवाहरूले पक्राउ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो भनेका छन्।
हो,
उहाँ भने गुन्डुबाट सरकारलाई धम्की दिनुभएको छ, यो सरकारको सुशीला कार्कीसँग म डराएर भाग्ने मान्छे हो, यो आयोग के हो, आयोगको प्रतिवेदन एमाले मान्छ मान्दैन, आयोगलाई चिन्दैन र सरकारलाई उहाँले सिधै ठाडो धम्की र उहाँको अहङ्कार पनि उस्तै छ। डाक्टर साहब, कसरी हेर्नुभयो? उहाँले जबसम्म सक्छु म नेतृत्व छाड्दिनँ पनि भन्दै हुनुहुन्छ।
जब
एमाले अध्यक्षको शैली के हो?
शैली त्यो व्यक्तिको बढ्छ जब चाहिँ उसको प्रतिद्वन्द्वी हुन्छ ऊ कायर नालायक हुन्छ। आज सुशीला कार्कीले शपथ खाएपछि तत्काल चाहिँ नि संविधानलाई चाहिँ नि सस्पेन्डमा राखेर अन्तिम संविधानमा गएर फास्ट ट्र्याकबाट चाहिँ कमिसन गठन गराएदेखि ओलीको बाउको तागत थिएन यसरी बोल्ने, तत्काल कठघरामा उभ्याउन सकिन्थ्यो। तर सुशीला कार्कीजीले आफू निम्ताउनु आफै। अब
होइन, सुशीला कार्की नै एमाले अध्यक्ष केपी ओलीको सिफारिसमा बनेको हो भनेर माओवादी अध्यक्ष प्रचण्ड भन्दैछन्। फेरि
प्रचण्डको बोलीमा चाहिँ फेरि त्यो चाहिँ नचाहिने कुरा हो। प्रचण्डको बोली चाहिँ नि वास्तै नगर्नु, किन प्रचण्डको बोलीमा चाहिँ उनी आज यो बोल्छ भोलि फेरि अर्को अब कुन कुन दिन जाने भन्छ सुन्दरमणिको चाहिँ नि सिफारिसबाट बनाए पनि भन्दैन बेर छैन। प्रचण्डको त्यो अवस्था छ। ए कुन दिन तपाईँको सिफारिसबाट युट्युबबाट बोले पनि भन्न सक्दैन, होइन त्यो होइन नो। तर सुशीला कार्की यति लुती आफूले देखाइदिन् आफूलाई, म केही गर्न सक्दिनँ, म त चुनावी सरकार मात्रै गराउने हो भनेपछि चाहिँ नि ओलीले पनि देखेँ यस्तो लुतेलाई के भने ठोक, म मान्दिनँ तिमीलाई के हो, तिमीले केही पनि गर्न सक्दिनौ भनिसक्यौ, म तिमीलाई मान्दिनँ, सोचेको कुरा त तिमीले गरेको कुरा मान्दिनँ, तिमीले बनाएको कमिसन मान्दिनँ। त्यो त्यहाँ अलिकति बल देखाएको भए अन्तिम संविधानमा गएर तत्काल कमिसनमा गठन गरेर फास्ट ट्र्याकबाट चाहिँ नि दुईवटा, एउटा 62देखि यतासम्म देशलाई कसले लुटे तिनको, अर्को चाहिँ नि यो अहिलेको आन्दोलनमा चाहिँ बच्चा बच्चालाई मारेको छ, यो दुईवटा चाहिँ ट्र्याकबाट अगाडि बढिदिएको भएदेखि त कसैको बाउको तागत छैन यसरी बोल्ने। त अनफर्चुनेटली सुशीला कार्कीले आफै नै आ बैल मुझे मार भनेपछि चाहिँ त मार्छ, बैलले हान्छ बा, आ बैल मुझे मार, ओली जस्तो बैललाई चाहिँ नि मलाई मार भनेपछि उसले ठोकिदिन्छ, ठोकिदियो। त्यहाँदेखि यो अहिले ओलीको त दम्ब छँदैछ, हामीलाई सबै थाहा छ।
यो त अहङ्कार कति पनि कम भएको पाइएन। काङ्ग्रेसका सभापति आएर बरु अलिकति नम्र मुद्रामा, अलिक गम्भीर मुद्रामा देखिए। एमाले अध्यक्षको त उस्तै अहङ्कार, उस्तै घमण्ड, सरकारलाई म चिन्दिनँ, सुशीला कार्कीलाई चिन्दिनँ, यो आयोग मान्दिनँ, के सोचिया छ, तमासा देखाए, पासपोर्ट रद्द गर्ने भनेर, डाँडा नकट भनेर यस्ता कुरा भन्नुभएको छ नि त उहाँले त।
हेर्नुहोस्, तपाईँको दम्ब र घमण्डलाई केले मलजल गर्छ? जब तपाईँ त्यसलाई वाह वाह गर्नुहुन्छ। जब सुशीला कार्कीले म त केही पनि होइन, म त चुनावी सरकारको प्रधानमन्त्री मात्रै हुँ भनेपछि ऊ त्यो साँडे भएर बसेका मान्छेले चाहिँ नि उसले त्यसलाई हेप्दैन, हेपेको नम्बर वान। नम्बर टू, घमण्डलाई मलजल, अब आसेपासेले ओहो तिमी त भगवान् छौ बाबा, तिमीलाई त कसले छुने, तिमी त निर्विकल्प छौ भनेर यी पाने आन्द्रे, यी चाहिँ नि पोलिट ब्युरो चाहिँ नि एमालेका र सेन्ट्रल वर्किङ कमिटीका यी नपुंसकहरूले चाहिँ नि उनलाई चाहिँ नि यति हत्या गर्दाखेरि पनि वाह वाह तिमी त गजब छौ बाबा, कंसले 7जना मारेको थियो, तिमीले त 70भन्दा बढ्तालाई मार्यो भन्दाखेरि अनि चाहिँ उनलाई चाहिँ घमण्ड बढ्दैन। सी जहिले पनि घमण्डीलाई तपाईँ उसलाई चाहिँ फुलमाला लाएर उसलाई चाहिँ वाह उनको वाहमा वाह वाह थप्दै गयो भनेदेखि त्यो घमण्ड झन् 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 बढ्छ। यो राक्षसी शक्तिहरूलाई चाहिँ नि त्यो तपाईँले उनलाई प्रोत्साहन दिने बित्तिकै बढ्छ। हेर्नुहोस्, महान व्यक्तिहरूलाई तपाईँ चाहिँ ओहो तिमी त कस्तो महान भन्दाखेरि उसले बुझ्यो किन मलाई महान भन्यो, के को लागि मलाई भन्यो, उसले सोध्छ विचार, ऊ झन् नम्र हुन्छ। ठुला व्यक्ति, जेन्युन व्यक्ति, असल स्टेट्सम्यानहरू, जति तपाईँ उनीलाई चाहिँ ओ तारिफ गर्नु, उनीलाई थाहा छ कि यो सबै नक्कली हो, मलाई चाहिँ I am simple हुनुहुन्छ। अब यी नक्कलीवालाहरूले जुन छ यिनीलाई चाहिँ ओहो तिमी त महान ओली, तिमी त निर्विकल्प, तिमी नभए त नेपाली चल्दैन भने उसको त्यो दम्ब घमण्ड झन्झन झन्झन उठेर आउँछ कि, अनि एक दिन क्रासिङ तल जान्छ, त्यो भिन्नै कुरा हो। तर यो चाहिँ नि यो भएकै कुरा हो। तपाईँको आसेपासेहरूलाई उसलाई मल जल दिएर पोषण गरेर यसै पनि घमण्डी, यसै पनि दम्बी, यसै पनि आक्रोशित, यसै पनि रिसाहा, त्यसमाथि मलजल गर्ने यी झुन्ड, यो झुन्ड यी जुन एमालेका ओलीको वरिपरिका जुन छन् जति र यतापट्टि जुन छन् ओलीका, तिनले गरेको हुन्। र त्यसमा छैन। अहिले ओलीले कुनै मञ्चमा आएर चाहिँ भाषण दिन गयो भने उसले त्यही मञ्चका फुलमाला लाएर उसलाई पनि स्वागत गर्छ, त्यो पनि उसलाई चाहिँ प्रोत्साहन हुन्छ नि। पछि यो तल्लो स्तरका नेताहरूलाई चाहिँ नि घमण्ड बढ्ने चाहिँ नि आसेपासेका मान्छेहरू हुन्।
हजुर डाक्टर साहब, यत्रो विध्वंस भयो, यत्रो युवाले ज्यान गुमाए, यत्रो आन्दोलन भयो, यो आन्दोलनलाई लिएर कोही पनि नेता, काङ्ग्रेसका सभापतिले त समवेदना प्रकट गरे, अलि दुःख लाग्यो, श्रद्धाञ्जली व्यक्त गरे। अब माओवादी अध्यक्ष, एमाले अध्यक्ष कसैले पनि अलिकति हाम्रो कारणले हामीबाट गल्ती भयो, हामीले सही ढङ्गले राजनीति सञ्चालन गरेनौँ, जनतालाई धोका दियौँ भनेर आत्मआलोचना गरेको त कसैले नै पाइएन। किन हो डाक्टर साहब?
यस, अहिले मैले तपाईँले भने नि, तपाईँ नाम गर्नु ओली, प्रचण्ड, देउवा। देउवा जे भए पनि कङ्ग्रेसी भएको हुनाले यति पनि कङ्ग्रेस बिपीको विचार नभए पनि, बिपीको सिद्धान्त फ्याँके पनि अलिकति कङ्ग्रेसी त रहेछ नि भने मतलब उनले त कमसेकम दुःख प्रकट गरे, क्षमा याचना गरेनन्, दुःख प्रकट गरे गरेन।
हो, क्षमा याचना त कसैले गरेका छैन डाक्टर साहब।
अब ओली र प्रचण्ड दुइटै कम्युनिस्ट हुन्। एउटा 17,000 मान्छे मारेर आएको छ, अर्को घाँटी कटुवा पार्टीबाट आएको छ। यिनीहरूबाट तपाईँ के आशा गर्नुहुन्छ? उनले दुःख प्रकट, क्षमा याचना कुरै छोड्नुहोस्, दुःख प्रकटसम्म गरेनन् न प्रचण्ड र ओलीले। यो त हामी स्वाभाविक मान्नुपर्छ, यो स्वाभाविक हो। उनलाई म दोष दिन्न, उनको संस्कारै त्यस्तै हो, उनको संस्कारै त्यही हो। उनी चाहिँ नि काठमाडौँबाट आएका छन् नि, कम्युनिस्ट भनेको त काठमाडौँबाट आएका छन्, त्यसले उनको संस्कारै त्यस्तै हो कि त्यसले के भन्ने उनलाई। तर यति आखिर नेपालीको नाताबाट कम्युनिस्ट होला ओली मैले बुझेँ, कम्युनिस्ट होला प्रचण्ड, तर नेपाली नेता प्रधानमन्त्रीसम्म भएकाले चाहिँ आफ्नो जनता जसमाथि राज्य गरियो दुई दुई तिन तिन प्रधानमन्त्री भएर, त्यति यति पनि माया छैन, यति पनि त्यो बच्चा, त्यो स्कुले बच्चा, झोला बोकेको बच्चाको चाहिँ मरेको कञ्चनमा गोली लाएर मरेको व्यक्तिप्रति यति पनि उनलाई चाहिँ संवेदनशील छैन, यति पनि दुःख प्रकट छैन, यति पनि बाफ रे बाफ हामी कति ठुलो हत्या गरेछ भनेर त्यति पनि नपरोस् त भने कतिसम्म क्रूर, कतिसम्म चाहिँ यिनीहरूमाथि कसरी विश्वास गर्ने मुलुकले जनताको लागि यिनी भनेर कसरी विश्वास गर्ने? अनि त्यो जनताले फेरि उनीलाई भोट किन हाल्ने त? मलाई भन्नुहोस् त, मलाई यिनलाई भोट हालेपछि राज्य चलाउनु कसरी दिने? जबकि यिनमा त यति पनि जनताप्रति वफादारी पनि रहन्छ, संवेदनशीलता पनि रहन्छ, यति पनि कुनै मार्मिक हिसाबले जनतातिर रहन्छ भनेपछि अनिखेरि चाहिँ जनतालाई लुटे त उनको त प्रवृत्ति त्यही रहेछ नि त। त्यसैले यस्ताले राज्य कसरी गरिरहेछन्? हामी नेपाली नै भेडा बाख्रा हौँ कि? हामीले त यिनलाई भोट दिइरहेका छौँ त, वाइ किन? ओली र प्रचण्डको त दुई तिहाईको थियो, त्यो किन हामीले दियौँ त? बुझ्न पर्दैन। अब अहिले त देखियो, यसपालि जनताले पुरा देखाएको छ, यो निर्मम हत्या भएको छ बच्चाहरूको, त्यसमा यिनीहरूको चाहिँ नि रवैया देखेपछि अब त कमसेकम भोट नहाल, अब त कमसेकम यिनीलाई भोट नहाल, कुरा त्यो पो त
हजुर, अब नेकपा एमालेका अध्यक्ष गुन्डुबाट डाक्टर साहब आज नेकपा एमालेको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्न उहाँ ललितपुर आइपुग्नु भएको छ। ललितपुरको भन्नी मण्डलमा हुनुहुन्छ अहिले पनि, रामबाग महलमा। त्यहाँ आएर उहाँले के भन्नुभएको छ भने, लामो समयपछि उहाँ गुन्डुबाट यतातिर आउनुभएको हो। उहाँको कुरा के छ भने देशमा प्रतिक्रान्ति भयो, देश प्रतिक्रान्तितर्फ चाहिँ धकलियो भन्ने उहाँको कुरा छ डाक्टर साहब। उहाँले के भन्नुभएको छ भने देशलाई प्रतिक्रान्तितर्फ गएको र यसलाई रोक्न नसके देश बर्बादीतर्फ धकलिने समेत उहाँले बताउनु भएको छ।
हो। उहाँले मुलुकलाई डिक्टेटरसिप तानाशाहीतिर लगिसक्नु भएको थियो, निर्मम हत्यासम्म उहाँले गराउनु भएको छ। आज त्यो व्यक्तिले चाहिँ नि प्रतिक्रान्ति भरू त त्यो त अनर्थ कुरा हो। माने के बोले ओलीहरूले?
आफ्नो चाहिँ अनुहार अर्कोको अनुहार हेरेर बोलिरहेको छ भए आफ्नो आङको चाहिँ नि एउटा माने हात्तीसम्म हेरेको छैनन्, अर्कोको आङको चाहिँ जमरा हेर्ने भयो। वाह वाह ओलीजी गजब, तिमीले तानाशाह हिसाबले चल्यौ, मिडियालाई त्यत्रो बन्द गर्न बन्द गर्यौ, तिमीले त्यत्रो काण्ड गर्यौ, यत्रो बच्चाहरूलाई हत्या गर्यौ, तिमी प्रधानमन्त्री तिमी जिम्मा लिनै पर्छ, यसमा कुनै डाउट छैन। यो मैले गोली हान भनेको छैन भन्न मिल्दैन, तिमीले तिमी प्रधानमन्त्री हो, तिमीले सबै चाहिँ सरकार ढुक्री चाहिँ तिम्रो हातमा, गोली चल्दाखेरि चाहिँ तिम्रो हातमा छैन, के कुरा गरे त्यसले तिमीले तानाशाह, तिमीले त यो त भयो त्यो
प्रतिक्रान्तितर्फ गएको र यसलाई रोक्न नसके देश बर्बाद हुन्छ भन्दै हुनुहुन्छ उहाँ त।
प्रतिक्रान्ति त या प्रतिक्रान्ति त गएको बरु एकातिर तिमीले तानाशाही त लैसकेको थियौ, तिमी त ओली एकदम एकल डिक्टेटरसिपमा चलाउन गइसकेको थियो। प्रतिक्रान्तिभन्दा त तिम्रो त झन् खराब थियो नि त। भनेदेखि ओलीको यो नचाहिने बोली हो, यस्तो बोली गरे यस्तो व्यक्तिहरूले राज्य गर्न सुहाउँदैन भयो। क्लियर गरौँ, यस्ता व्यक्तिहरूले राज्य सञ्चार गर्न हुँदै हुँदैन। यिनी जनताको द्रोही नै देखेँ मैले, जनद्रोही हुन् यिनी। ठुलो कुरा चाहिँ धेरै ठुलो गर्दा रहेछन्, तर आज ओलीले एउटै मात्रै मापदण्ड एउटा पनि क्षमा याचना गरेन बच्चा बच्चाको हत्या हुँदाखेरि, त्यही मात्रै मापदण्ड हेर्नुहोस्, त्यो मात्रै एउटा हेर्नुहोस् चाहिँ नि कमसेकम देउवाले दुःख प्रकट गरिदिए। यहाँ त न ओली न प्रचण्ड, यति पनि प्रचण्डले भन्नु पर्दैन, ठिक छ म सरकारमा थिइनँ, तर बेसरी यता जे गडबडी भएको छ हामी तिनै टाउकेले राज्य गऱ्यौँ, आगे अवस्था हामी तिनैले गरेर बिग्रिएको हो।
तर उहाँ त तिनवटा नेतालाई उस्तै उस्तै टोक्रीमा राखेर हेर्नु हुँदैन भन्दै हुनुहुन्छ फेरि।
अब हामीले हेर्छौँ किन लुटेका त्यो तिनैजना मिलेर हो त। त्यो चाहिँ मैले त तिनवटा राक्षस तिमीहरू त तिन टाउके मन्स्टर त मैले भनेकै छु, तिमी तिनवटाले जे गर्यो बेसरी यता त्यो त माफी हामी गर्नै सक्दैनौँ। इतिहासले तिमीले त माने कालो अक्षर लेख्छ तिमीहरू तिन टाउकेको त कुनै डाउटै छैन। त्यसले प्रचण्ड त्यो भन्न मिल्दैन। राज्य गरे तिमीहरूले, तिमीले 17,000 मान्छे आएर 15,000 मान्छे मारेर आएर तिम्रो नेपाललाई के गर्यो त्यो यतिमा बताउ न। तिम्रो को चाहिँ शहीद भयो, तिमीलाई चाहिँ सबै परिवार चाहिँ बने, तिम्रा भाइ भतिजा छोरी नानी सबै चाहिँ बने, अनि नेपाल कहाँबाट बन्यो त भने ओ त्यो प्रचण्डले त भन्नु कामै छैन, यी उही हुन् सबै एकै दर्जाको हुन् तिनै। तर खालि के भने कमसेकम देउवाले यसपालि चाहिँ नि दुःख प्रकट गरे, त्यतिमा अहिले हामी खुसी हुनपर्छ। तर क्षमा याचना उनले पनि मागेनन्, त्यो उनले माग्न पर्थ्यो। कङ्ग्रेस संस्कार हो भने, बिपीको संस्कार हो भने उसले क्षमा याचना भनेपछि ऊ सरकारमा थियो, ऊ सरकार प्रचण्ड सरकारमा थिएन त उसले त दुःख पनि प्रकट गरेन।
हजुर।
यहाँ त उसले माफी माग्न पर्थ्यो।
तर एमाले अध्यक्षको कुरा त्यतिमा मात्र रोकिएको छैन डाक्टर साहब। उहाँले अझ के भन्दै हुनुहुन्छ भने, ओलीले भन्दै हुनुहुन्छ देशलाई लोकतान्त्रिक, जनपक्षीय, शान्तिपूर्ण, सुशासनयुक्त र विकास उन्मुख बाटोमा फर्काउनुपर्छ र राम्रो काम गरेको एमालेको कारणले राम्रो काम गर्दै थियौँ, त्यसकारण हामी निशानामा पऱ्यौँ। प्रहारको निशानामा बन्नुको कारण नीति विरोधी नभई राम्रा नीतिहरूको कारण हामी प्रहारमा पऱ्यौँ भन्ने उहाँको कुरा छ डाक्टर साहब।
ओलीजीले के जनतालाई कस्तो बेकुफ भन्ठान्नु भएको छ भने अबदेखि त हेर बाउ राम जन्मभूमि पनि यहाँ हो भनेर चाहिँ हामी छकाउनु खोज्नु हो। अब त कतिसम्म भनेदेखि अब त उहाँले यतिसम्म चाहिँ नि जनतालाई बेकुफ बनाउनु खोज्नु भएको छ कि
राम्रो काम गरेर एमाले निशानामा परेको भन्ने कुरा छ उहाँको।
यहाँ अब त उहाँ यस्तो यो चाहिँ म त अर्को उदाहरण दिन्छु। यो भने म त के भनेदेखि हेर बाउ अबदेखि कहाँ हुन्थ्यो सूर्य त पश्चिमबाट उदाउँछ त, सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुरा ओलीको आइडिया हो। बिल्कुलै हुने नसक्ने कुरा उनले गरेका छन्। एमाले खास के काम गरेको छैन, यसपालि गरेकै थिएन। उसले जे जे गर्यो सबै काम नचाहिने काम थियो। उनले चाहिँ मुख्य कुरा जुन उनले आखिरमा गएर गर्दाखेरि चाहिँ यो मिडियालाई जुन खत्तम पार्यो उनले जे गर्यो नि, र सरकारको यसपालिको जुन ओलीको र देउवाको सरकारमा जथाभावी गर्दै जाँदाखेरि कङ्ग्रेसले केही पनि बोलेन, उसलाई छुट दियो र आखिरमा गएर चाहिँ त यो हत्या नै गरिदियो उसले। यो ओलीलाई कसैले माफ गर्न सक्दैन, ओलीलाई कसैले माफ गर्न सक्दैन।
हजुर।
उसले यो बोल्ने कुरा बोलुन्।
तर एमाले सधैँका लागि सरकारबाट हट्यो भन्ने भ्रम नपाले हुन्छ भन्दै हुनुहुन्छ उहाँ चाहिँ।
या एमाले किन हट्थ्यो? हामी त भन्छ ओली गेट आउट, ओली चाहिँ नि सुड. अब यो नपुंसक र झुन्ड नभए उसको वरिपरि ओलीले हटाइसक्थे। यो यिनको यो एमाले भित्रको यो चाहिँ यो पानी आन्द्रे झुन्डेले गर्दाखेरि पो ओली बसिरहेको छ। हामी भन्छौँ एमाले हट्ने होइन, एमाले पार्टी हो। ए बाबा त्यहाँभित्र असल व्यक्ति पनि छन्, खालि आफू पानी आन्द्रे देखाएर पो त मार्यो मलाई। यहाँ असल व्यक्ति छन् त्यहाँ, खराब व्यक्ति छैन, धेरैजना असल पनि छन् त्यहाँ। तर
तर एमाले अध्यक्षले डाक्टर साहब राष्ट्रिय हितको अडान र जनताका मुद्दा उठाउँदा एमाले माथि आक्रमण भयो भनेर उहाँ भन्दै हुनुहुन्छ फेरि।
हो, जनता मुद्दा उठाएन, जनताको सब उठाएको थियो। जनताको ऊ होइन, मा उठाएको होइन, जनताको त सब उठाएको। आखिरमा त आरतीघाटमा देख्नु भएन त्यो सब कतिवटा थिए त्यहाँ जलाएको, त्यो बच्चालाई उठाएको देख्नु भएन। सो जनताको सब उठाएको, त्यो बच्चा बच्चा सब उठाएको यो ओलीले त, एमाले भन्दैन, ओलीले त होइन। ओलीको कुरामा हामी अब चाहिँ के भन्छ कि ओलीको कुरा, प्रचण्डको कुरा, यिनको कुरामा हामी त्यति ध्यान नदिउँ कि दिने कामै छैन। यिनको यी झुटमाथि झुट, कालो झुट, सफेद झुट, सबै झुटै झुट, खालि जिल्लाउने र छकाउने खोज्ने जनताले चाहिँ अरू बाहेक केही छैन।
के त यत्रो आन्दोलन भएर यत्रो परिवर्तन यत्रो कुरा हुँदा पनि उहाँहरूको चाहिँ सत बुद्धि यस्तै हो त डाक्टर साहब, कहिले परिवर्तन हुने?
यस, म त्यही भन्छु नि, ओलीको मलाई शङ्का छ कि उनको साइकोलोजी नै गडबडी छ, साइकोलोजी नै उनको गडबडी छ। किनभनेदेखि देखियो यो नर्मल ह्युमन बिङको, नर्मल मान्छेको चाहिँ नि रवैया यो होइन के, नर्मल मान्छेको यो रवैया होइन।
त्यो त यत्रो घटनाक्रम भइराखेको छ।
मान्छेको चाहिँ नि ह्युम्यानिटी भन्ने एउटा कुरा हुन्छ, ह्युमन बिङ्समा ह्युम्यानिटी भन्ने एउटा कुरा हुन्छ। त्यहाँ चाहिँ नि सर्वसाधारणले रेकग्नाइज गर्ने केही न केही चाहिँ मापदण्ड हुन्छ कि, म त्यसमा आचरण हुन्छ, नैतिकता हुन्छ, भने मान्छेले कसरी बिहेभ गर्ने भन्ने कुरा त्यहाँ हुन्छ। ओलीको त्यहाँ त केही पनि देखेन। सो उसको साइकोलोजी नै गडबडी छ कि, साइकोलोजी ठिक छैन उसको चाहिँ नि। त्यो जे देख्छु दम्ब, रिस, आक्रोश, त्यो साइकोलोजी ठिक छैन। र यस्तो व्यक्तिहरूले चाहिँ नि राज्य गर्न पनि हुँदैन। यिनले मुलुकलाई कहाँ गएर कुन खसाल्छ थाहा छैन। अब अस्ति खसालिहाले, अस्ति त जेन्जीको यसमा त मुलुकलाई डुबाइ नै हालेका थिए।
हो,
तर चाहिँ नि यस्ता व्यक्तिहरूले चाहिँ नि कहाँ लगेर ठेल्छन् भन्न सकिँदैन। त्यही भन्छ नि, बुद्धिमानलाई बरु तपाईँ दुश्मन बनाउनुहोस्, तर यस्ता खालकालाई चाहिँ नि मित्र नबनाउनु है भनेर त भनिएकै छैन। बुद्धिमानले दुश्मन बनाउनुहोस्, उसले आफ्नो ह्युम्यानिटीमा चल्छ। तर यस्तासँग मित्रता गऱ्यो भने त उसले अब मुलुकले ओलीसँग मित्रता गरेर हिँड्यो भने त मुलुक नै डुब्छ। त्यो चाहिँ विचार गर्नुपर्छ।
हजुर,
विचार हामीले अब इलेक्सन गर्दाखेरि जनताले बुझ्नु पऱ्यो, भए एमाले देऊ ठिक छ, तर एमाले चाहिँ नि अब बुझ्नु कि नि ओली हामीलाई घाँडो भयो भने उसले बुझ्नुपर्छ। त्यसको लागि पनि एमाले सबक चाहिँ सिकाउनु पर्यो यसपालि, नत्र भनेदेखि एमाले जित्यो त जित्ला, तर ओली फेरि जहाँको त्यहीँ रहन्छ। अब यो एमालेका यी नपुंसकहरूले के गर्न सकेनन्, उसले हटाउनु पर्थ्यो, हटाउनु आफ्नो अध्यक्षले एज अ प्रधानमन्त्री यत्रो अन्याय गरेको छ बालबच्चामाथि, ऊ चाहिँ नि जहाँको त्यहीँ एक शब्द बोल्दैन कोही पनि, हेर्नुहोस् त।
हो,
शङ्कर पोखरेल ऊ झन् उसको खुट्टै चाटेर हिँडिरहेछ होइन, कस्ता मान्छे यिनीहरू हो।
हो,
र अब ईश्वर पोखरेल अस्तिसम्म विद्या भण्डारीको समयसम्म त ओलीको अगेन्स्टमा बोलिरहेका थिए, अहिले त्यो पनि विद्या भण्डारी कहाँ पुग्यो अहिले?
हो,
अहिलेको बेलामा जो अहिले विद्या भण्डारीले साँच्चीकै बोल्न छ, म त के रहेछ भने विद्या भण्डारीको त्यो नक्कली रहेछ हेर्नु सबै। मैले के देखेँ भने विद्या भण्डारी ओली टपक्क टाँसिया रहेछन्, पहिले पनि टाँसिएकै थिए राष्ट्रपति हुँदाखेरि पनि, अहिले पनि यो चाहिँ यो सो गरेर ओलीका दुश्मनहरूलाई पो अगाडि ल्याइदियो पो जहाँसम्म त।
हो,
विद्या भण्डारी ओली मिलेर तपाईँ यसो बोल्नुहोस्, यसो गर्छु, मेरा को को दुश्मन चाहिँ म थाहा पाउँछु मलाई भनेर भनेको छु होला। अहिले त अहिले विद्या भण्डारी एक शब्द बोल्दिनन् भने मतलब ओली उनको समर्थनमा ईश्वर पोखरेल निस्किए, ऊ निस्किए, आखिरमा त उनी त चट्ट चाहिँ बिलाइन्।
हो,
भने त यो कतै ओलीसँग मिलेर ओलीलाई चाहिँ तिम्रो दुश्मन यो यो छन् है भनेर देखाउनु खोजेको त होइन यो।
हजुर,
यो चाहिँ हुनु यी बेइमान मान्छेहरूमा यी षड्यन्त्र कार्यमा त हामीले जे पनि कल्पना गर्न सक्नुपर्छ। चाहिँ यो विद्या भण्डारीको रवैया त हेर्दाखेरि अहिले त बिल्कुलै हुन त नैतिकताले उनी पोलिटिक्स आउनै नहुने थियो, आइन्, त्यही पनि हामीले भइगयो आइहाल्ने भनेर भनेको थियौँ। तर अहिले त खै अहिले कहाँ छ नि त?
हो।
अहिले यस्तो ओलीले यत्रो हत्या गर्दाखेरि विद्या भण्डारी एक शब्द बोलिन्, मदन भण्डारी भावे यस्तो हुँदैन थियो भनेर भनिन्, कहीँ भनिन् मदन भण्डारी भावे यस्तो हुँदैन थियो, एमाले पार्टी यसरी हत्या गर्ने पार्टी होइन भनेर भन्नु सक्नुपर्छ पर्दैन। बालबच्चाले चाहिँ हत्या गर्दैन, सामन्तीहरूलाई पहिले गरे होलान् भन्नुपर्छ पर्दैन। खोइ त विद्या भण्डारी र विद्या भण्डारी समर्थन गर्ने तीहरू अहिले किन ओलीको खिलाफमा बोल्दैन कोही पनि भने यी सबै पानी आन्द्रे हुन्, एब्सोल्युटली पानी आन्द्रे हुन्।
डाक्टर साहब, अब पार्टीहरूले के गर्लान्? हरेक पार्टीभित्र नेतृत्व परिवर्तन र नयाँ पुस्ताले अब राजनीति गर्नु पर्यो भन्ने कुरा छ। अब एमाले अध्यक्ष त जबसम्म सक्छु म नेतृत्व छाड्दिनँ भन्ने अडान सकिहाल्यो। माओवादी अध्यक्षको पनि अलिकति धुरमुरे प्रवृत्ति छ, उहाँ म चाहिँ अध्यक्ष रहिनँ संयोजक बने भन्दै हुनुहुन्छ।
अब काङ्ग्रेसका सभापति भने 15औं महाधिवेशनपछि म नेतृत्व छाड्छु भन्दै हुनुहुन्छ। अब हरेक पार्टीभित्र रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरण केही होला डाक्टर साहब?
नै कसैले पनि मैले छोडेँ भनेनन्। प्रचण्डले पनि सभापति छोडेँ, संयोजक छु, सो उनले छोड्दैन। देउवाले पनि मैले आजदेखि छोडेँ त भनेको छैन।
भन्न कसरी सके? 15औं महाधिवेशन पछि भन्दै हुनुहुन्छ,
ओलीलाई चाहिँ म खालि एउटा ऊ दिन्छु, उनलाई म एउटा सल्लाह चाहिँ दिन्छु, ओलीजी तपाईँ नै म बाँचुन्जेलसम्म बस्छु भन्नुभएको छ, यो कुरा भगवान्ले नसुन्नु, किन बाँच्ने र मर्ने त भगवान्को हातमा छ। कुन दिन झ्वाम्म चाहिँ नि तपाईँलाई टप आयो काल टप्प टिप्यो लग्यो म बिति पुग्यो टारे भने त्यस्तो कहीँ भगवान् नसुन्नु।
टारेर टर्दैन त्यो।
तपाईँ चाहिँ नि ए दम्ब देखाएर म बाँचुन्जेलसम्म नभन्नुहोस्, किनभने त्यो बाँच्यो भोलि पनि हुनसक्छ। सो आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भनेर भने चाहिँ यो हुनसक्छ। चाहिँ दम्ब व्रत नदेखाउनुहोस्, हुनुहोस् हुनुहोस्, लाइफको के गति छ, लाइफको के गति हुन्छ थाहा छैन भने कोही चाहिँ नि आरामसँग बिछोडमा मर्न पाउँछन्, कोही चाहिँ नि अब राजा जस्तो मान्छे पनि त्यसो हत्या भएर मर्नुपर्छ। आजकल हामी एमालेका त्यत्रा नेता चाहिँ नि एक्सिडेन्ट भएर चाहिँ मर्नुपर्छ।
हो,
भने यो चाहिँ लाइफको के ठेगाना छ त्यसलाई दम्ब नदेखाउनु कसले पनि।
जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिनँ, कसैले नचिताए हुन्छ। अब योगेश भट्टराई लगायतका नेताहरूले गोकर्ण विष्टले तपाईँले नेतृत्व छाड्नुहोस् भन्दा पनि म नेतृत्व कसैले भन्दैमा छाड्दिनँ भन्दै हुनुहुन्छ।
माने यो घमण्ड चाहिँ नि कस्तो भनेदेखि यो त्यस्तो नि घमण्ड गर्न हुँदैन कि यस्तो घमण्ड नि जिन्दगीमा त के छ, कुन बेला कस्तो के अन्त हुन्छ कसले भन्न सक्छ।
हो,
यसमा घमण्ड किन मान्छे यस्तो गर्छ भन्नुहोस् मलाई, यस्तो घमण्ड किन? माने भइगयो मैले काम गर्नु 3 चोटि प्रधानमन्त्री भइहालेँ, मैले गरेँ, सकेसम्म मैले गरेँ, यसपालि म क्षमा याचना माग्छु र अब मैले पद चाहिँ छोडेँ भन्न किन ओली सक्दैनन्? किनभनेदेखि उनको चाहिँ नि मेबी उनले अझ पनि कुनै दुर्दशा आफ्नो देख्नु छ कि।
हजुर
जस्तै कहिले कहिले मान्छेको भोग बाँकी रहन्छ, कुनै राम्रो भोग बाँकी रहन्छ, कुनै खराब भोग। अब ओलीको त 3 चोटि प्रधानमन्त्री भइसकेपछि अर्को के राम्रो भोग बाँकी होला र भनेदेखि उनको अब भोग त अगर छ भने त सायद नराम्रै भोग होला। देउवाको पनि देखिहाल्नुभयो, देउवा भोग उनी के के भोगे देखिहालियो। प्रचण्ड लुकेर चट्ट चाहिँ संयोगमा बसिहाले, यो त के यो एकदम लुकेर त पहिले बे पुरानो कालमा चाहिँ राक्षस चाहिँ लुकेर बस्थे नि, दुलोभित्र बस्थे होइन, त्यो यहाँ पनि त्यही देखियो। त्यसले दम्ब नगरौँ, जिन्दगी कसको के ठेगान छ र को के कुन बेला जान्छ कसले भन्न सक्छ भन्नुहोस् मलाई।
हजुर
भन्ने वीरेन्द्र के थाहा थियो त्यो दिन म जान्छु भन्ने कुरा, मदन भण्डारी त्यो दिन थाहा थियो म जान्छु भन्ने कुरा। त यो घमण्ड किन गर्नु? ए मै हुँ सर्वे सर्वा, यो मलाई के घमण्डमा आजकलमा कस्तो लाग्छ भने वाइ किन, what is the humble हुनु बाबा, जेन्टल हुँ, हम्बल हुँ भने झुक्नुहोस् झुक्नुहोस्, म जनताको सेवक हुँ, मैले जनता सेवा दिन सकिनँ, मैले त जति सोचेको मैले काम गर्न सकिनँ, माफ गर्नुहोस्, मैले गर्नसम्म गरेँ, अब म बिदा भएँ भने त भइहाल्छ नि। त त्यो नभन्ने त्यो मतलब केही न केही खराब भोग गर्न बाँकी पो छ कि, त्यो लाग्छ मलाई।
हजुर। डाक्टर साहब, अब नेताहरूको सम्पत्तिको कुरा छ, सम्पत्ति शुद्धिकरणले मुचुल्का त उठाएको छ। अब प्रचण्डको घरबाट आन्दोलन हुनुभन्दा 2 दिन अगाडि 2 ट्रक पैसा लगियो भनेर पूर्व एआइजी देवेन्द्र सुवेदी भन्दैछन्। उनीमाथि पनि साइबर विरोध चाहिँ साइबरमा चाहिँ उजुरी परेको छ, माओवादीले हालेको छ। अब काङ्ग्रेसका सभापतिको त्यत्रो सम्पत्तिको कुरा छ, अब सबै नेताहरूको होला। अब यही बिचमा पूर्व सभामुख कृष्णबहादुर महरालाई सुन तस्करीमा भनेर फेरि यो अन्तरिम सरकारले पनि अब मुद्दा अगाडि बढाएको छ। अब नन्दकिशोर पुनमाथि पनि सुन तस्करीमा मुद्दा अगाडि बढाएको छ। यो सरकारले वास्तवमै भ्रष्टाचारको फाइल खोल्न थाले त डाक्टर साहब अब कारबाही गर्ला? भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु, वाइट बडी, क्यान्टोनमेन्ट, ठुल्ठुला माछाहरू छन् नि यहाँ त, काम गर्ला डाक्टर साहब? त्यो आशा गर्न सकिन्छ?
उसले भनिसकेको छ म चुनावी सरकार भनिसकेको छ। त्यसबाट बुझ्नुहोस् कि अनि यो के कति सो हो, के कति रियल हो, सो के चाहिँ सो हो के सो। अच्छा अब हेर्नुहोस्, चुनाव अहिलेको हिसाबमा चुनाव 6-5 महिना बाँकी छ।
हो,
यिनलाई चाहिँ नि अब फाइल खोलेको छ, त्यो फाइल तत्काल त के हुँदैन, अनुसन्धान हुन्छ, त्यहाँबाट चाहिँ अख्तियारबाट अनुसन्धान पुरा भएपछि माने स्पेसल अदालतमा जान्छ, स्पेसल अदालतबाट केही न केही फैसला आउँछ, त्यहाँबाट सुप्रिम कोर्टमा पुगिन्छ, होइन हो कुरा, महिनौ वर्षौँ लाग्छ, सरकार त चेन्ज भइहाल्छ, या त अहिले नै हुन्छ, संसद म्युजियममा त अहिले नै हुन्छ, सबै च्यापचुप। अब 5 महिनापछि चुनाव भयो भने आखिर पुरानै मान्छे आउने भए, पुरानै संविधान टेकेर पुरानै संसदलाई पुरानै दलका नेताहरू चुनेर आउनुहुन्छ, अनि के होला त? माने कसरी कसरी गर्छ?
भ्रष्टाचारको फाइल काम गर्ला डाक्टर साहब यो सरकारले?
असम्भव।
प्रकरणहरू खोल्ला, पुराना मुद्दाहरू, ठुल्ठुला काण्डहरूको फाइल खोल्ला।
उसले भनिसक्यो, हामी त हिजो गृहमन्त्रीले बोले मैले सुने चाहिँ हामी त चुनावी सरकार सिद्धो। प्रधानमन्त्रीको मुखमा त्यही झुन्ड्या छ, जिब्रोमा यिनमा त्यही झुन्ड्या छ हो।
हो, सञ्चार मन्त्रीको कुरा त्यही छ।
यसो नि अब उनले तपाईँ आफ्नो काम गर्नुहोस् न भनिदिएको छ। सो अख्तियारले पनि आफ्नो काम गरेको छ, अब मोहराले समातेको छ, उसले पनि काम गर्यो, पुनले समाते, त अगाडि बढ कहाँ कसरी बढ्छ? 5 महिनामा त चुनाव आइसक्यो, अहिलेको चुनाव हुने हो भनेदेखि त्यो चुनावपछि फेरि सरकार आयो, उयो यही दलीय सरकारहरू आइहाल्छ, आउने बित्तिकै त च्यापचुप भइहाल्छ, किन त्यहाँ त सबै भ्रष्ट छन् नेताहरू। तैँ भी चुप मै भी चुप गुपचुप गुपचुप, म तँलाई कारवाही गर्दैन त मलाई कारवाही नगरोस् भनेर हाम्रो अहिलेसम्म नीति त्यही त भएको छ नि, केही पनि हुँदैन, हुँदै हुँदैन। यो
भर्जारका फाइल खोल्दैन डाक्टर साहब, यो दुईटा देखाउन मात्रै हो त। अख्तियारमा अब प्रेमकुमार राई नै हुनुहुन्छ अहिलेसम्म।
हेर्नु जे त्यही त, अब त्यहाँ नै उनले अब हटाऊ भनेर भनेको थियो, हटायो त कसै हटाएन है। नै यो सबै सो मात्रै हो। यो सरकारले अब के भन्ने, कमसेकम गृहमन्त्रीको कुर्सीमा बसेपछि अनुसन्धान अगाडि बढाउनुहोस् त भन्न परिहाल्यो, त्यो बन्यो होलान्।
हो
अब रोकियो कुरा अगाडि बढायो होलान्, त्यति मात्रै हो। अगाडि बढ्दैमा त्यहाँ टुङ्गोमा पुग्छ र टुङ्गोमा पुग्ने कुरा यहाँ त टुङ्गोमा त पुग्दैन, टुङ्गोमा कसरी पुग्छ? इलेक्सन आइसक्यो 5 महिनामा, अब सबैको ध्यान त्यहाँ जान्छ, चल्दैन, के पनि हुँदैन।
हो,
हेर्नुहोस्, जबसम्म कार्यकारी नआइकन कार्यकारी आएर कार्यकारी चाहिँ नि 5 वर्षको लागि जेन्युनली चाहिँ बाहिरबाट जुन मन्त्री ल्याउँछन्, कार्यकारी देशव्यापी चुनिएको हुन्छ, शुद्ध विशुद्ध व्यक्ति हुन्छ, उसले चाहिँ यिनीहरूलाई खोल र ठोक भनेर नभनुन्जेलसम्म के पनि हुनेवाला छैन। कार्यकारी आउनै पर्यो, त्यो नआइकन हुँदैन। अब यिनले भन्छ चुनाव भएपछि संसदले गएर अनि त्यो मुद्दा चलाउँछ अरे, के चलाउँछ? असम्भव कुरा। त्यो कार्कीले, हाम्रो सुशीला कार्कीले के सोचेको थियो, के बोलेको थियो?
हजुर।
जेनजीको त त्यही त्यो मुद्दा, कार्यकारी नै भनेको त्यो त्यसतर्फ सुशीला कार्की जानुपर्छ पऱ्यो नि, त्यो जान्दै गएन, ठ्याप्पै फुल स्टप गरेर बस्ने चाहिँ होइन। म त चुनावी सरकार, चुनाव गरेर आएपछि उसले संसदले जे गर्छ त्यही गर्छ। त्यसपछि के खाना गरेर म यो रेभोल्युसन किन भएको, तिमी के खाना प्रधानमन्त्री बनेको, के खाना भएको?
डाक्टर साहब, जेनजी युवाहरू मिराज ढुङ्गानाले हाम्रो मूल मुद्दा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, त्यो हामी बाँचुन्जेलसम्म अगाडि बढाउँछौँ, नभए हामी सडक सङ्घर्षमा जान्छौँ, होइन भने हामीमाथि धोका आउँदैछ। र उनी अझ के भन्दैछन् भने हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छँदैछ, विदेशमा रहेका नेपालीले र युवाहरूले पनि भोट हाल्ने पाउने व्यवस्था हुनै पर्यो भन्ने छ। अब यो अवस्थामा चाहिँ फेरि आन्दोलन गर्छौँ भन्ने कुरा छ केही जेनजी युवाहरूको। दुर्गा प्रसाईले पनि यो सुशीला कार्कीलाई हामी मान्दैनौँ, उहाँको स्वास्थ्य अवस्था पनि ठिक छैन, उहाँ बसेपछि उठ्न सक्नुहुन्न, अब यो अवस्थामा चाहिँ यो सरकार अब अन्य विदेशी अथवा पश्चिमाबाट गाइडेड हो भन्ने खालका आरोप पनि छन्, फेरि आन्दोलन गर्ने कुरा छ, जेनजी युवाहरू पनि असन्तुष्ट छन्। यो अवस्थामा के होला डाक्टर साहब?
तपाईँले भनिरहनु भएको छ यत्रो आन्दोलन चाहिँ नि 10-10 दिनमा हुन्छ। 36बाट 46 आउन 10 वर्ष लाग्यो। हामी 36मा पनि उत्रिएका थियौँ, 46मा पनि म उत्रेको छु, समातेको छु। 36मा स्पष्टीकरण मागियो मसँग, 46मा समात्यौँ हामीहरू। अनि के आज चाहिँ 56 57तिर गएर त्यहाँ हामी कति अरेस्ट भयौँ। अनि 62मा त्यो भयो। 10-10 15-15 वर्ष लाग्छ यस्तो विद्रोह गर्नुको लागि। अब अहिले आएर जेनजीको पहिले त यो ढुङ्गानाले भन्नु पर्थ्यो तिम्रो नेता को हो, नेतृत्व को हो? युवाहरूको एक्लै एक्लै त हुन सक्दैन, किनभनेदेखि यिनीहरूको त एउटा सामूहिक हुनुपर्छ, सामूहिक एउटा 3जना 4जना 5जनाको एउटा समूह हुनुपर्छ जसले नेतृत्व लिएको छ। त्यो त म देख्दिनँ। ऊ एउटा चाहिँ नि सुशीला कार्कीको खुट्टामा ढोगेर चाहिँ नि संविधान हामी मान्छौँ भने
हो, एउटा टिओबीले लगाएका टी सर्टहरू पनि आएको कुरा छ डाक्टर साहब, तिब्बतियन ओरिजिनल ब्लड र तिब्बतियन फ्री तिब्बतियन बनाउनको लागि एजेन्डामा घुसपेट भए युवाहरू भन्ने कुरा पनि छ डाक्टर साहब, यो चाहिँ के होला?
बा त्यो आइरहेको छ। अब घुसपैठ त भएकै छ। अब कुन कुन कोणबाट कस्ता कस्ता लुटेरा पनि त्यहाँ छन्, फटा पनि त्यहाँ छन्, पोलिटिकल एजेन्डा पनि त्यहाँ छ, पोलिटिकल पार्टीका कार्यकर्ता पनि तीभित्र घुसेका छन्। के मात्रै भने म सुन्छु कबाडीहरू पनि ती घुसेका छन्, डाँका चोर सबै ती फटा घुसे। न त भनेदेखि माथि हाम्रो त्यो हाम्रो यो फ्री उसबाट चाहिँ के सञ्च भयो, सञ्च त जलाए जाए त्यो जलाए त्यो जलाए, तर भाटबर्नीको चाहिँ उसबाट माथिबाट माल फाल्ने तल तल समातेर भागेर लग्ने सुनियोजित।
संसद भवन, बिजुली बजार हो,
यो सबै चाहिँ नि जेनजीको आन्दोलनलाई बेस बनाएर चाहिँ मान्छे धेरै लुटे के, धेरै लुटे, पल्टी दुनो पनि धेरै भयो। अब कसले के के मुद्दाले भित्र पस्या, त्यो त जेनजीको आन्दोलन कमजोरी नै थियो,
तर तिब्बतियन ओरिजिनल ब्लड लेखेको टी सर्ट लगाएका युवाहरू भन्ने कुरा छ। अब खै त्यहाँ पेस्तोल चाहिँ नक्कली भन्ने पनि आइरहेको छ।
त्यो त not possible. आज
तिब्बतियन फ्री तिब्बतियन एजेन्ट अथवा मुद्दाहरू पनि यहाँभित्र घुसपेट भयो भन्ने कुरा छ नि।
त्यो अहिले आएर हेर्नु, यति वर्षपछि अहिले फ्री टिबेटको मुद्दा चाहिँ नि अहिले उठ्नु चाहिँ अचम्म, माने त्यो चाहिँ अलिक पत्यार लाग्दो कुरा चाहिँ होइन। यति वर्षपछि चाइनाको यत्रो रवैया र बोलाबाला भइसक्यो, चाइनाले टिबेट टोटल कम्प्युटर गरिसकेको छ, फेरि नेपालमा चाइनाको त्यत्रो ऊ छ, त्यो चाहिँ नि अनुमान जे पनि गरे हुन्छ। तर अन the other hand चाहिँ त्यो फ्री टिबेट के अरे के ब्लड रे, Tibetan original blood जो भनिएको छ, अब त्यो सबै टिओबीको अर्थ त्यो हो कि अरू पनि के हुनसक्छ नै, त्यसोमा चाहिँ म नजाने।
Original blood.
हामी जाने के भन्छ कि के भयो, किन ठिक छ अगाडि बढेन, अगाडि के हुन्छ भन्ने कुरा मात्रै हामी भन्न सक्छौँ अहिले। अब त्यहाँभित्र घुसपैठमा के कसो के भन्ने कुरा त्यता पनि गएर कामै छैन।
हजुर डाक्टर साहब, अब बालेन शाहले एउटा बेला बेलामा उनले स्ट्याटस त लेखेकै छन्। पछिल्लो समयमा उनले सिंहदरबारमा आगो निभाउन बालेन शाहले दमकल पठाएको भिडियो पनि सार्वजनिक गरे। अब हामीलाई एकताको खाँचो छ, हल्लाको पछाडि नलगाउँ भने। पछिल्लो समयमा उनले एउटा कविता लेखेका थिए स्ट्याटस स्वरूप, जहाँ चाहिँ जल झैँ शीतल फुल झैँ कोमल सुन पितल किसान झैँ फोहोर भनेको विषयमा किसान महासङ्घले बालेन शाहले किसानलाई फोहोर भने अब हामी कडा प्रतिवादमा जान्छौँ भनिराखेका छन्।
हो,
बालेन शाहको जेनजी आन्दोलनमा भूमिका र यो किसान झैँ फोहोर भनेको विषयलाई कसरी हेर्ने डाक्टर साहब?
बालेन शाहले यसपालि आफ्नो छविमा त फोहोर त लगाएकै हो, किनभने जेन्जीको आन्दोलनमा उनीहरूले धोका दिएकै छन्। जेन्जीले उनी अहिले बुझ्दाखेरि जेन्जीले कुनै व्यक्तिहरूले उनीमा धेरै भर गरे, त्यो भर उनले चाहिँ आफ्नो स्वार्थतिर ढालिदिए, त्यसले नै उनको बदनामी भइसकेको थियो। अब उनी सडकमा देखिया पनि छैनन्, श्रद्धाञ्जलीमा उनी गएका पनि छैनन्, घाइतेहरूलाई भेट्न पनि गएका छैनन्, बिरामीलाई भेट्न पनि गएका छैनन्।
हो
भनेदेखि अहिले बालेन शाहले आफ्नो छविमै धेरै फोहोर हालिसकेका हुनाले उनले चाहिँ त्यो फोहोर शब्द चाहिँ नि अब हाम्रो चाहिँ किसानकोमा पनि फोहोर शब्द उसले उपयोग जुन हाले, त्यो कुनै त्यो चाहिँ अब उनको के मनस्थिति त्यो हाले म बुझ्न सक्दिनँ।
हो
त किसान फोहोर भने अब उनले अर्थ लगाउन मैले यो भन्न खोज्या होला भनेर भन्लान् भन्न त, तर हामी त बुझ्या सोझै हेर्दाखेरि त किसानलाई फोहोर भनेको छ। अब किन त्यो भन्नु पर्थ्यो? अहिले बालेन शाहको पनि के देख्छु भने उनको चाहिँ नि मन के कता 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 जाँदो रहेछ जस्तो लाग्छ मलाई। उनको के छ मलाई थाहा छैन, तर उनको पनि अब श्रीमतीलाई चाहिँ पुलिस समात्ने बित्तिकै नि सिँगै आगो लाउँछु भने त्यो बेला भने हामीले भने एउटा भर्खर आएको मेयर थियो, उसले चाहिँ उत्तेजनामा भन्यो, त त्यो अब देखिन्छ कि त्यसरी एउटा मेयर भइसकेको मान्छे त्यसो बोल्नु हुन्थ्यो त, हुँदैन थियो नि। सो कहीँ न कहीँ असन्तुलित देखिन्छु कि म।
हजुर।
अब अहिले पनि जेन्जीको त्यत्रो मुद्दामा उनी अगाडि कहीँ पनि परेन, फाइदा उठाए अगाडि परेन, पर्दै परेन भन्दाखेरि चाहिँ शङ्का त छ, धेरै शङ्कास्पद छ अहिले बालेन शाह। अब यो किसानलाई फोहोर भने अर्थ उनीहरूले अर्थ लगाउलान्,
तर जेनजी मुभमेन्टमा उनको शङ्कास्पद छ गतिविधि।
धेरै शङ्कास्पद कुरै उनले अगाडि भने पनि अस्ति अगाडि त्यहाँलाई भनेको थिएँ मैले, अगर यो अहिलेको उसमा फाइदा कसलाई भएको छ भनेदेखि सुशीला कार्कीलाई प्रधानमन्त्री बनिन्, बालेन शाहले प्रधानमन्त्री बनाउन पाए, गृहमन्त्री बनाउन पाए, यी केही मन्त्रीहरूले चान्सै नपाउने मन्त्री मन्त्री हुन पाए, यिनीहरूले फाइदा भयो। त्यत्रो रेभोल्युसन ल्याउने चाहिँ जेन्जीले चाहिँ नि सत्तामा पुग्यो, उसले आशा गरेको थिएन, पुग्यो त सत्ता ल्याउने त अरू नै भइहाले, यिनी चाहिँ नि पाखा लगाइहाले। सो फाइदा कसलाई भयो? केही व्यक्तिहरूलाई फाइदा भयो। That's all.
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
Thank you.